नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीवन खरेल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मुसिकोट नगरपालिका वडा नम्बर 5 आँपचौरमा जन्मिएका जीवलाल खराल जीवन खरेल नामबाट परिचित छन्। सरल र सामान्य जीवन, निडर र हक्की स्वभाव, नम्र बोली र शालीन व्यवहारले उनी समुदायका सबै व्यक्तिसँग नजिक र परिचित छन्।
उहाँले मुस्कोट नगरपालिकाको कुनै पनि वार्डमा, कुनै पनि टोलमा कुनै व्यक्तिसँग आफ्नो परिचय दिन जरुरी छैन, किनकि उहाँलाई नचिनेको, उहाँ अपरिचित कुनै व्यक्तिसँग अपरिचित हुनुहुन्न, उहाँलाई नचिनेको कुनै पनि व्यक्ति हुनुहुन्न। यसकारण पनि मुस्कोट नगरपालिकाको कुना कुना दैलो दैलोमा पुगेको, राजनीतिबाट खारिएको, प्रत्येक टोलवासीहरूसँग उहाँ भिजेको र राजनीति गर्ने मान्छेलाई नै चुनाव जिताएर एउटा राजनीति गर्न दिनुपर्छ, सेवा गर्न दिनुपर्छ।
व्यक्ति र समुदायको दुःखमा सबैभन्दा पहिले पुग्ने उनी जीवनहरूभित्रका जीवन हुन्। त्यसैले हरेक नागरिकहरूको मन र मस्तिष्कमा खरेलको छाप बसेको छ।
मेरो घर परिवार भन्न अझ व्रत माया पनि लाग्छ। मेरो लागि ज्याजबित्ती गर्नुको पनि हो। मेरो छोरो घर नहुँदाखेरि पनि आएर हेरचाह गर्ने, यहाँबाट बुटोल गएर दबाई गराएर पनि ल्याउने, त्यस्तो गरेको मान्छे हो। पछि पनि आएर हेरचाह गर्ने, केटाकेटी सानो साना थिए। अहिले जीवनले जिते हुन्थ्यो भन्ने मेरो आत्मालाई जस्तो सुकै छ राति दिन मेरो सोचना चाहिँ त्यही छ।
खरेलको त्यही असल स्वभावको कारण नै समुदायका दर्जनौं सङ्घ संस्थाहरूको नेतृत्व गरेका छन् उनले। खरेल युवा उमेरबाटै गाउँको विकासमा सक्रिय छन्, जसको नेतृत्वमा इन्द्रेगौडा, रातडाँडा, छल्दी पनाहा मोटर बाटोमा गाडी गुड्यो। तल्लाफाँट, आँपचौर, देब्रुङ, शान्तिपुर मोटर बाटो निर्माणमा नेतृत्वदायी भूमिका पनि खरेलले नै खेले। पछिल्लो समय तल्लाफाँट शहीद पार्कको परिकल्पना, पर्यटकीय सम्भावना अध्ययन तथा पूर्वाधार निर्माणमा खरेलको योगदान सम्झन लायक बनिरहेको छ। गाउँका साना ठूला आयोजनाहरूको आवश्यकता महसुस, माग र कार्यान्वयनमा खरेलले कहिल्यै राजनीतिक दृष्टिकोणले पक्ष वा विपक्ष भनेनन्, सक्रिय भइरहे।
तल्लाफाँडदेखि आँपचौरसम्मको एउटा वडा गाविसको भवनसम्म एउटा खच्चडहरूले माल ढुवानी गर्ने जुन व्यवस्था थियो, खच्चड विस्थापन गर्ने र आँपचौरमा गाडी गुडाउने पहिलो व्यक्ति सामाजिक रूपमा जीवन खरेलज्यू हुनुहुन्छ।
औषधि उपचारको लागि पनि जनताहरू माझमा जाने र उपचारको लागि धेरै चासो लिने, सबै जनताहरूले पनि मान्ने। यहाँको यो वरदान भन्ने एउटा संस्थाको चाहिँ अन्नपरो स्थापना भयो, जो चाहिँ अन्नपरो जीवनजीको पहलमा नै भएको हो।
सानैदेखि राजनीतिक तथा सामाजिक विकासको अभियानमा सक्रिय खरेलसँग व्यवस्था परिवर्तन गरिएका सङ्घर्षका तिता मिठा अनुभव छन्।
हाम्रो परिवारको तर्फबाट फेरि अरू किसिमका भोगाईहरू रहे। मेरो भाइ स्वयं छापामारको रूपमा त्यो आन्दोलनमा संलग्न हुँदाखेरि हाम्रो परिवार दुवैतर्फबाट, राज्य र विद्रोही तर्फबाट ठुलो चेपुवामा पर्यो। भाइको शहादत भएको अत्यन्तै दुःखद घटना, शहादत गौरवपूर्ण भए तापनि हाम्रो परिवारका निम्ति एउटा पीडादायी घटना हामीले भोगेका छौँ। तिता घटनाहरू हाम्रो परिवारले भोगेको छ। सिङ्गो परिवार, हाम्रा भाइहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा बाआमाहरू, हाम्रा जहान परिवारहरू सारा यो आन्दोलनमा, यो राजनीतिक आन्दोलनमा, वामपन्थी आन्दोलनमा, व्यवस्था परिवर्तन र सामाजिक रूपान्तरणको आन्दोलनमा लाग्दाखेरि मैले व्यक्तिका रूपमा र मेरो परिवारका सदस्यहरूले पनि परिवारका सदस्य हुनुको नाताले धेरै पीडाहरू भोग्नु भएको छ।
उनले 2037 सालमा निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा तत्कालीन नेकपा मालेबाट भूमिगत भए। खरेल कैयौं पटक पञ्चायती व्यवस्था विरोधी गतिविधिमा सक्रिय सहभागी भए। उनी 2046 सालको संयुक्त जनआन्दोलनमा संयुक्त वाम मोर्चा गुल्मी जिल्ला कमिटीमा रही बलिटक्सार र वामीटक्सारमा भएका जनप्रदर्शनमा विशेष भूमिकामा रहेकाले पञ्चायती प्रशासनको कडा वारेन्टेड सूचीमा मात्रै परेनन्। त्यस समयमा खरेलले पटक पटक प्रहरीको हिरासतको यातना पनि झेले।
सक्रिय अगुवाईमा प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च तत्कालीन खुला सङ्गठन मार्फत संलग्न भएँ र त्यसपछि झनै पुलिसको कडा निगरानीमा रहेँ। पटक पटक गिरफ्तारी, पटक पटकको यातना, पटक पटकको कुटाइ पिटाइ सहँदै अगाडि बढ्दै आइयो। त्यसपछिका गिरफ्तारीहरू, धरपकडहरू सुरु भए। धेरै साथीहरू पक्रिनु पनि भयो। म माथि निकै कडा वारेन्ट जारी भयो। म भूमिगत रूपमा रहेर त्यतिखेर जोगिन सफल भएँ। एकजना साथीलाई गोली पनि लायो। हामी रुखमा छेकिएर गोलीबाट बचियो। अनि त्यसपछि झन् कडा ढङ्गले भूमिगत हुनुपर्ने बाध्यता आइपर्यो। म कैयौँ पटक पुलिसमा पक्रिने, छुट्ने, कुटाइ खाने यस्ता घटनाहरू भइराखे।
जीवन खरेलले समाजशास्त्रमा स्नातकोत्तर र अङ्ग्रेजी साहित्य तथा नेपाली संस्कृति विषयमा स्नातक तह उत्तीर्ण खरेल समुदाय र चिकित्सा सहायक कोर्स उत्तीर्ण गरेका छन्। उनले मुसिकोटको माटोका लागि आफूले गरेको सबै योगदान नागरिकमाझ छर्लङ्ग छन्। सोही योगदान र जनताको मायाका कारण आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मुसिकोट नगरपालिकाको मेयर पदको उम्मेद्वारको रूपमा खरेल अहिले गाउँ गाउँमा भोट र आशीर्वाद मागिरहेका छन्।
आयु द्रोणसुते श्रियं च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने शीलं शान्तनं पनि अलं बलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरी भवति भवतां कीर्तिश्च नारायणे।
जितेर राम्रो होस्, दिएको आशिष दिएको रहेछु, रोएको रहेछ, विजय होस्। के भनौँ त्यो छोरालाई शुभकामना।
तर जित्न पनि जित्नुहुन्छ, आशीर्वाद चाहिँ दिएछु। म त रात नदिने आशीर्वाद दिएछु।
खरेल अहिले मुसिकोट नगर कमिटी इन्चार्ज हुन्। उनी 2036 सालको विद्यार्थी आन्दोलनमा सहभागिता सहित अनेरा सोबिउको सदस्यता मार्फत वामपन्थी राजनीतिक आन्दोलनमा संलग्न भए। उनले 2037 सालदेखि तत्कालीन नेकपा माले मार्फत भूमिगत गतिविधि गरे भने 2069 सालदेखि सङ्गठित नै भएर राजनीतिक गतिविधिमा सक्रिय थिए। 2044 सालमा प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च गुल्मी जिल्ला सदस्य, 2054 सालमा सम्पन्न स्थानीय निर्वाचनमा तत्कालीन आप्चौर गाविसको अध्यक्षका रूपमा निर्वाचित खरेलले 5 वर्षीय जनप्रतिनिधिको अनुभव समेत गरेका छन्। उनले 2064 सालदेखि नेकपा एमाले जिल्ला कमिटी सदस्य भएर निरन्तर पार्टी कर्ममा लागे। भूगोलले ठूलो र धेरै जनसङ्ख्या भएको मुसिकोटको समृद्धि र चुनौती उत्तिकै छन्। गत स्थानीय तहको चुनावमा पनि सोमनाथ सापकोटाको नेतृत्वमा गाउँ र बस्तीहरूमा केही आशा पलाएका छन्। खरेल त्यसैको जगमा उभिएर नागरिकका घर दैलोमा केही अधुरा सपना पूरा गर्ने र केही नयाँ कामका सपनाहरू बाँडिरहेका छन्।
मुसिकोट नगरपालिकाको यो 5 वर्षको अवधिमा केही नयाँ, केही देख्न लायक, केही गौरव गर्न लायक कामहरू भएका छन्। हामी त्यसकै जगमा उभिएर तिनी कामहरूलाई अगाडि बढाउने, सम्पन्न पार्ने र केही नयाँ र फेरि पनि देख्न लायक गौरवपूर्ण कामहरू सुरुवात गर्ने गरी अगाडि बढ्न चाहेका छौँ। अहिले पनि गर्भवती तथा प्रसुतिहरूलाई, विपन्नहरूलाई सम्बोधन गर्ने गरी मुसिकोट नगरपालिकाले गर्भवती र प्रसुति सेवामा निशुल्क एम्बुलेन्स सेवा पुर्याउने जस्तो महत्त्वपूर्ण काम, लोकप्रिय काम सुरु गरेको छ। हामी यसै गरी महिलाहरूका निम्ति, दलितहरूका निम्ति, विपन्नहरूका निम्ति, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, असहायका निम्ति सम्बोधन हुने, उहाँहरूको कल्याण हुने, उहाँहरूको उन्नति हुने, उहाँहरूको संरक्षण र विकास हुने गरी केही नयाँ कार्यक्रमहरू, मन छुने कार्यक्रमहरू ल्याउने योजना बनाएका छौँ। हामी मुसिकोटको समृद्धि र जनताको कल्याणका निम्ति निरन्तर खट्नेछौँ। त्यसका निम्ति हामी प्रतिबद्ध छौँ।
बुवा, भोट कसलाई दिने हो?
घामलाई।
घामलाई दिने हो।
जीवन होम आप्चौर अहिले चुनावमा उठेको छु। सोमनाथजी हुनुहुन्थ्यो नि पहिला, त्यही पदमा उठेको छु। हजुरको आशीर्वाद शुभकामना लिन भनेर हिँडेको छु। अहिले हिँडेको छौँ, अरू साथीहरू पनि हुनुहुन्छ।
गत स्थानीय तहले परिकल्पना गरेका र नागरिकका बीचमा भएका बाचाहरू अधिकांश पूरा भएका छन् भने निर्माणाधीन प्रशासकीय भवन र 15 शैय्या अस्पताल सहित छत्र मन्दिर, मुसिकोट दरबार, थुम पार्क पिकनिक स्थल, आप्चौर शहीद पार्क, मालिका मन्दिर, स्मार्ट पार्क, वामी कोट र पूर्वाधार विकास, सालिमे दह, आप्चौर प्राविधिक शिक्षालयको सभाहल लगायत करिब 23 करोडका काम भइरहेका छन्।
नेपाली जनताको पार्टी एमाले, नेपाली जनताको पार्टी एमाले, नेपाली जनताको पार्टी एमाले, नेपाली जनताको पार्टी एमाले।
नगरपालिका।
पालिकाको नगद अनुदानमा दुईवटा विद्यालयमा सिभिल र कम्प्युटर इन्जिनियर पढाइ भइरहेको छ। कफीको जननी मुसिकोटमा कफीको विकास, संरक्षण र प्रवर्धनमा मुसिकोट नगरपालिकाले नवीनतम कामहरू गरिरहेको छ। कफी रोपौं आम्दानी बढाउँ भन्ने अभियान मार्फत वडा वडामा व्यावसायिक कफी खेती, कफी कृषक अनुदान र औजार उपकरणमा सहयोग, कफी बगैँचा निर्माण, उत्पादन, भण्डारण, प्रशोधन र बजारीकरणमा सहयोग गरेकै कारण किसानहरू उत्साहित भएका छन्।
नेतृत्वमा सफलतापूर्वक पुरा भएको छ। सोमनाथजीहरूले सञ्चालन गरेको यस आँपचौरलाई कफी जोन तोकेर जुन कफीबाट समृद्ध मुसिकोट बनाउने जुन उहाँहरूको अभियान छ, त्यसमा हामी जस्ता युवाहरूलाई पनि हौसला जागेको छ, किनभने उहाँहरूको नेतृत्व काम गर्न सक्ने सक्षम र इमान्दार नेतृत्व छ। हामी पनि आफ्नो देशको लागि केही गर्नुपर्छ भनेर हामी सबै युवाहरू पनि यस अभियानमा लागेका छौँ।
मुसिकोटले गरेका कामको विवरण धेरै लामो छ। 5 वर्ष पहिले घामसँगै सुत्ने विपन्न परिवारले उज्यालो पाएका छन्। खरे घरभित्र पानी पर्दा चुहिने र गर्मी हुँदा आगलागीको पीडा लुकाउन बाध्य गरिबको परिवारको घर जस्ताले छाइएको छ भने तिर्खा लाग्दा प्यास मेट्न नपाएका विपन्नहरूको दैलोमै पानीका धारा पुर्याइएको छ।
उनी अब मेरा बोडका थाल, बोडका परातहरू, ताउलाहरू, ढोलहरू बाँकी रहेनन् थाप्नलाई। रातभरि सुत्न नि पाइएन। मेरा दुईटी बुहारी डेलिभरी थिए, उनलाई कता लर्केर लोट्ने हुन् र कहाँ पुऱ्याउनु, पैसा नभए बेला कहाँ पुऱ्याउनु पर्छ भन्ने ठुलो डर थियो। अहिले खरको छानो पनि गयो। सर नगरपालिकाबाट सुविधा मिल्यो। टिन दिएर मैले टिन लाएँ। म आनन्दले नखाए नि खाँदै भएँ, आनन्दले सुतेँ। मलाई त्यही खुसी छ।
हामीलाई अब पहिला नगरपालिका नबन्दा धेरै दुःख थियो। पानी हामी 10-12 घरको बिचमा एउटा धारो थियो, त्यसमा हाम्रो लडाभाती हुन्थ्यो, दिनराति कल हुन्थ्यो। अब हुने खानेले त पाइप ल्याएर घर घरै पनि लानुहुन्थ्यो। हामीलाई धेरै दुःख थियो, त्यसमा धेरै समस्या थियो, हामीले केही गर्नै सक्ने थिएनौँ। अहिले हाम्रो नगरपालिका बनिसकेपछि हामीलाई धेरै सुविधा भएको छ। हामीले टाढा टाढाबाट पानी बोक्ने समयमा हामीले अरू काम गर्न पाएका छौँ। हामीलाई धेरैभन्दा धेरै सुख भएको छ। हामीले एक घर एक धारा हुँदाखेरि पहिलाभन्दा त हामीलाई त एकदमै धेरै सुविधा भएको छ।
सीमित स्रोत र साधनका बीच नागरिकका असीमित चाहना पूरा गर्न असम्भव भएकाले तिनै अधुरा र नयाँ कामको लागि फेरि जुझारू नेता र नेतृत्व जनताका बीचमा आएका छन्।
नमस्कार, म जीवन खरेल। म नेकपा एमालेको तर्फबाट मुसिकोट नगरपालिका गुल्मीको प्रमुख पदमा, मेयर पदमा उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र यो पदमा रहेर मुसिकोट नगरपालिकाको समृद्धि, यहाँका समग्र ठाउँहरूको विकास र यहाँका जनताहरूको कल्याण, उन्नति र प्रगतिका निम्ति खट्ने गरी म सबै जनता, सबै किसिमका सबै समुदायहरू, सबै बस्तीहरू खुसी हुने गरी, सबैले अपनत्व हासिल गर्ने गरी, सबैको साझा उम्मेदवारको रूपमा काम सम्पन्न गर्ने गरी, उहाँहरूलाई चित्त बुझाउने गरी अगाडि बढ्नेछु। सबैलाई सूर्यमा मतदान गरेर म सहितको हाम्रो टिमलाई विजयी बनाउन हुन हार्दिक अनुरोध गर्दछु। मुसिकोट नगरवासी सबैलाई मेरो हार्दिक अपिल छ।